दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म रामेश्वर सापकोटा। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, शिक्षाको गुणस्तर, व्यावसायिक शिक्षा, शैक्षिक परामर्श र शैक्षिक क्षेत्रमा देखिएको विकृति, विसङ्गति, चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। त लागौँ आजको कार्यक्रमतर्फ। विभिन्न जिल्लामा कक्षा कोठा अभावका कारण विद्यार्थीहरूको पढाइ प्रभावित हुने गरेको उदाहरण थुप्रै भेटिन्छन्। यस्तै उदाहरण कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वडा नम्बर 14 अन्तर्गत पर्ने खुटिया गाउँमा रहेको एउटा विद्यालय रहेको छ। विद्यार्थीलाई 3 कक्षासम्म अध्यापन गराउन 2वटा कोठा मात्र रहेका छन् भने त्यसैमा शिक्षकको खाना पकाउने र शयन कक्ष समेत रहेको छ। यसले नेपालको शिक्षा क्षेत्र कति भद्रगोल छ भन्ने स्पष्ट हुन्छ। एक रिपोर्ट।
सरकारले नेपालको शिक्षा क्षेत्रमा ठूलो बजेट लगानी गर्ने गरेको छ, तर सरकारले बजेट छुट्याए अनुसार काम भने हुन सकेको छैन। कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वडा नम्बर 14 मा रहेको श्री बाल आधारभूत विद्यालयको अवस्था हेर्ने हो भने शिक्षा क्षेत्रको बजेट कहाँ गइरहेको छ भन्ने प्रश्न उब्जन्छ। उक्त विद्यालयमा 1 देखि 3 कक्षासम्म अध्यापन हुने गरेको छ, तर कक्षा कोठा भने 2वटा मात्रै छन्। विद्यालयको एउटा कोठामा कक्षा 1 र 2 को पढाइ हुन्छ भने अर्को कोठामा कक्षा 3 को पढाइ हुने गरेको छ र त्यसैमा विद्यालयको प्रशासनिक काम पनि गरिन्छ भने त्यति मात्र नभई त्यही कक्षा कोठालाई विद्यालयका प्रधान अध्यापकले खाना पकाउने र शयन कक्षको रूपमा प्रयोग गर्ने गरेका छन्, जसका कारण विद्यार्थीहरूको अध्ययनमा प्रत्यक्ष प्रभाव परेको छ। समुदायको सहयोगबाट विक्रमसम्म 2051 सालमा स्थापना भएको बाल आधारभूत विद्यालयमा सरकारी क्षेत्रबाट विद्यालयको पूर्वाधार विकासका लागि कुनै पनि सहयोग प्राप्त हुन सकेको छैन। समुदायको सहयोगले चलिरहेको यो विद्यालयमा बर्खायाममा कक्षा कोठाभित्र पानी चुहिने समेत समस्या छ।
यो स्कुलमा आर्थिक स्थिति धेरै कमजोर भएर यहाँको बच्चाहरूलाई शिक्षा सम्बन्धी धेरै पढाइमा अलिकति बाधा भएछ। दुईटा कोठा भवनको पनि समस्या छ। भवन नभएर पढाइमा दुईटा क्लास एउटैमा पढाउन बाध्य भएछ।
खुटिया बस्तीबाट विद्यालयसम्मको दूरी 4 किलोमिटर टाढा रहेको छ। त्यति टाढासम्म यातायात र सडक समस्याका कारण पैदल जानुपर्दा बालबालिका समस्यामा परेका छन्, जसका कारण उनीहरूको पढाइ प्रभावित हुने गरेको छ।
अब शिक्षा कार्यालयदेखि के भन्नु, अब यहाँको त्यति पहुँच नै छैन त्यहाँसम्म। अनि उहाँकोले अब जहाँनिर अलि पाइप पर्ने ठाउँमा छ, जहाँ जसको भनौँ अलिकति सोर्स फोर्स छ, उही ठाउँ मात्रै उनीहरूले हेर्ने गरेछन्। तर यहाँबाट पनि हामीले धेरै किसिमको अब निवेदनहरू भयो, त्यहाँ हामीले दिइराखेका छौँ।
विद्यालयको आर्थिक आम्दानीका लागि भनेर खुटियावासीले 15 कट्ठा जग्गा दिएका छन्। उक्त जग्गा विद्यालयको आर्थिक आम्दानीका लागि ठेक्कामा दिइएको छ, जसबाट वार्षिक 20,000 रुपैयाँ आउने गरेको र त्यसैबाट स्कुल चलिरहेको छ। सरकारी क्षेत्रबाट विद्यालयको चर्पी निर्माणका लागि भनेर अहिलेसम्म 1,45,000 प्राप्त भएको र त्यो बाहेक कुनै सहयोग प्राप्त भएको छैन। विद्यालय भवनको लागि माग गरिएको जिल्ला शिक्षा कार्यालय कैलालीका जिल्ला शिक्षा अधिकारी मानसिंह विष्टको भनाइरहेको छ। विद्यार्थीले भोग्नु परेको समस्याका बारेमा जिल्ला शिक्षा कार्यालय गम्भीर रहेको विष्टको भनाइ छ।
त्यहाँ बिल्डिङ पनि अब चाहिँ त्यो अहिले 25-26 वटा मात्रै विद्यार्थी रहेको, पहिले 44-45 वटा विद्यार्थी भएको तथ्याङ्क देखिन्छ। त्यसले गर्दाखेरि अब त्यहाँ बिल्डिङको माग पनि नभई आएको र माग हुँदाखेरि पनि त्यसको मापदण्ड नपुग्ने, बिल्डिङ पाउनको लागि केही मापदण्डहरू हुन्छन्, इन्डिकेटरहरू, त्यो इन्डिकेटर पुरा गरेपछि मात्र बिल्डिङ पाउँछ। त्यो इन्डिकेटर पुरा गर्ने व्यवस्था इन्डिकेटरले त्यहाँ नभ्याउने भएको हुनाले त्यहाँ उसले बिल्डिङ पाएन।
खुटिया टोलमा 55 देखि 60 घरधुरी रहेका छन्। त्यस टोलमा बसोबास गर्ने बालबालिकाले कक्षा 1 देखि कक्षा 3 सम्म उक्त विद्यालयमै अध्ययन गर्ने गरेका छन्। विद्यालयको कक्षा 1 मा 10 जना, कक्षा 2 मा 8 जना, कक्षा 3 मा 8 जना गरी जम्मा 26 जना बालबालिका अध्ययन गर्दछन्।
मुलुकको शैक्षिक क्षेत्रमा आफ्नै विशिष्ट इतिहास बोकेको त्रिचन्द्र बहुमुखी क्याम्पसले स्थापनाको शतवार्षिकी मनाएको छ। नेपालमा त्रिचन्द्र क्याम्पसको स्थापना भएसँगै उच्च शिक्षाको थालनी भएको थियो। विक्रम सम्वत 1975 साल भदौ 5 गते त्रिचन्द्र क्याम्पसको स्थापना भएको थियो। नेपालको इतिहाससँग जोडिएको उक्त क्याम्पसलाई अब नयाँ परिवेश अनुसार अगाडि बढाउनु पर्ने देखिन्छ। एक रिपोर्ट।
100 वर्षभित्र त्रिचन्द्र क्याम्पसले मुलुकमा प्रधानमन्त्री, मन्त्री लगायत विशिष्ट व्यक्तिहरूको उत्पादन गरेको छ। त्रिचन्द्र कलेज स्थापना भएसँगै नेपालमा उच्च शिक्षाको थालनी भएको थियो। नेपालको शिक्षा क्षेत्रमा जागरण ल्याउन यस क्याम्पसको अग्रणी भूमिका रहेको छ। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा उच्च शिक्षा सुरुवात गर्ने संस्थाको रूपमा त्रिचन्द्र कलेजको स्थापना भएको थियो। तत्कालीन राजा त्रिभुवन र प्रधानमन्त्री चन्द्र शमशेरले संयुक्त रूपमा शिलान्यास गरेकै कारण सुरुमा यस क्याम्पसको नाम त्रिभुवन चन्द्र कलेज राखिएको थियो। पछि 1981 सालबाट यसको नाम त्रिचन्द्र कलेज राखिएको थियो। राणाकालमा उच्च शिक्षाको संस्थागत थालनी भए पनि यो सर्वसाधारणको पहुँचमा थिएन। राणा, शाह तथा अन्य सम्भ्रान्त परिवारका लागि मात्र यो कलेज खुल्ला थियो। 2007 सालमा राणा शासनको अन्त्य भई प्रजातन्त्र स्थापना भएपछि मात्र यसमा सर्वसाधारणले पनि पहुँच पाएका हुन्। शिक्षा क्षेत्रमा कसैले नाम चिनाउन नपर्ने संस्थाको रूपमा रहेको त्रिचन्द्र कलेज पछिल्लो समय भने कमजोर भौतिक अवस्थाको कारण सुविधा सम्पन्न रहेका विभिन्न क्याम्पसहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा रहेको छ। त्यति मात्र नभई पछिल्लो समय क्याम्पसमा राजनीतिक प्रभाव पनि पर्ने गरेको छ। तर त्यसो हुँदैमा विद्यार्थीको आकर्षण र शैक्षिक गुणस्तर नखस्केको पूर्व क्याम्पस प्रमुख हरिप्रसाद पराजुलीको भनाइ छ।
कुनै निजी शिक्षण संस्थासँग प्रतिस्पर्धा गर्ने हिसाबमा त्रिचन्द्र कलेज को नीतिगत कार्यक्रम पनि हिँड्दैनन् र दैनिक कार्यक्रमहरू पनि हिँड्दैनन्। तर यसले आफ्नै ढङ्गमा पठन पाठन गर्छ, आफ्नै ढङ्गमा यसले कार्यक्रमहरू सञ्चालन गर्छ। अब जस अन्तर्गत विद्यार्थीहरू ती निजी संस्थासँग प्रतिस्पर्धा गर्न पनि सक्छन् र तिनले चाहिँ त्योभन्दा राम्रो गरेकै पनि अवस्था छ।
क्याम्पसले गुणस्तरीयता कायम राख्न भौतिक तथा दक्ष जनशक्तिको व्यवस्थापन गर्नुपर्ने सोही क्याम्पसका उत्पादन प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ छ।
अब चाहिँ नेपालमै कसैले बाहिर नजान नसकोस्, त्यस्तो किसिमको योग्य नेपालमै काम प्राप्त गर्न सक्ने त्यस्तो योग्य चाहिँ विद्यार्थीहरू पनि उत्पादन गर्नु जरुरी छ। यस काममा सदा चाहिँ त्रिचन्द्र कलेजको धेरै ठुलो भूमिका हुनेछ भन्ने विश्वास लिएको छु।
त्रिभुवन विश्वविद्यालय स्थापना नहुँदा नेपालको शैक्षिक क्षेत्रमा त्रिचन्द्र क्याम्पसको एक छत्र राज रहेको थियो। विक्रम सम्वत 1981 देखि बीए र 2004 देखि बीएससी को पठनपाठन सुरु गरेको सो क्याम्पसले 2016 सालमा पटना विश्वविद्यालयसँग सम्बन्धन प्राप्त गरेको थियो। त्रिभुवन विश्वविद्यालयको स्थापना भएपछि यो क्याम्पस त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा रहेको छ। मुलुकमा गुणस्तरीय शिक्षाका लागि त्रिचन्द्र क्याम्पस उपयुक्त शैक्षिक संस्थाको रूपमा रहेको र यसको भौतिक पूर्वाधारको विकासमा सबै लाग्नुपर्ने सोही क्याम्पसका मानवशास्त्र विभागका उपप्राध्यापक होमराज दाहालको जोड छ। क्याम्पसले प्रदान गरेको गुणस्तरीय शिक्षाकै कारण विद्यार्थीहरूको चाप बढेको पनि दाहालको भनाइ छ।
इन्फ्रास्ट्रक्चर जुन चाहिँ असाध्यै यो 7 साल अगाडिको देखेको छ, बिल्डिङहरू देख्नुभयो, यसको इन्फ्रास्ट्रक्चर असाध्यै कमजोर छ। र जस्तो एउटा टिचरले एउटा क्लासरुममा खास गरी साइन्समा 200 जना विद्यार्थी पढाउनुपर्छ। एउटा लेक्चर हल, लेक्चर मेथड जस्तो गएर सेमिनार मेथड भएको छैन र बिल्डिङको अत्यन्त अभाव छ। त्यस्ता चाहिँ कक्षा कोठाको अभाव छ, टिचरको पनि अभाव छ, विद्यार्थीहरू असाध्यै प्रशस्त छन्। त्यसकारण इन्फ्रास्ट्रक्चर हामी तयार गरौँ नम्बर 1। नम्बर 2, उनीहरूलाई चाहिँ दिने जुन चाहिँ एजुकेसनल फेसिलिटिजहरू हामीहरू उनीहरूलाई दियौँ, त्यो हामीले दिन सकिरहेको छैन।
त्रिचन्द्र क्याम्पसमा मानविकी र विज्ञान संकायमा उच्च शिक्षाको पठन पाठन हुने गरेको छ। स्नातकोत्तरसम्मको पढाइ हुने उक्त क्याम्पसमा हाल 11,000 भन्दा बढी विद्यार्थी रहेका छन्। प्रधानमन्त्री लगायतका हस्तीहरू उत्पादन गर्ने त्रिचन्द्र क्याम्पसलाई सरकारले थप आर्थिक सहयोग गरी यसको गरिमा अझ उच्च बनाउन सक्नुपर्छ।
विभिन्न कलेजले अहिले कक्षा 11 मा नयाँ भर्ना भएका विद्यार्थीहरूलाई स्वागत गरिरहेका छन्। यसै सन्दर्भमा ललितपुरमा रहेको पिनाकल कलेजले कक्षा 11 मा भर्ना भएका नयाँ विद्यार्थीलाई स्वागत गर्दै कलेजले शिक्षा क्षेत्रका बारेमा गरेको विविध गतिविधिबारे विद्यार्थीहरूलाई जानकारी गराएको थियो।
विद्यार्थीहरूलाई स्वागत गर्दै पिनाकल कलेजले विषय छनौट गर्ने तरिका, शैक्षिक क्यालेन्डर, शैक्षिक गुणस्तर लगायतका विषयमा विद्यार्थीहरूलाई जानकारी गराएको थियो। शिक्षकहरूको समूहले मात्र सञ्चालन गरिरहेको पिनाकल कलेज विगत 20 वर्षदेखि निरन्तर मुलुकको शैक्षिक क्षेत्रमा क्रियाशील रहँदै आएको छ। पिनाकल कलेजले समाज र देशको मागका साथै आवश्यकता अनुसारको शिक्षा प्रदान गर्दै आएको र भविष्यमा पनि यस्तै शिक्षा प्रदान गर्ने उद्देश्य रहेको पिनाकल कलेजका प्रमुख ऋषि तिवारीले जानकारी दिनुभयो।
विद्यार्थीहरूको चाहिँ चाहना मात्र नभएन, सोसाइटीको चाहना र राष्ट्रको चाहना अनुसार पनि त्यस किसिमको चाहिँ म्यान पावर उत्पादन गर्ने पिनाकलको जुन लक्ष्य थियो त्यो चाहिँ केही हदसम्म चाहिँ पुरा गरेको छ भन्ने मलाई लाग्छ। किनकि म तपाईँलाई यो नयाँ कलेज भए मैले भन्नु यथार्थ थिएन र यो चाहिँ 20 वर्ष पुरानो कलेज हो।
पिनाकल कलेजले आर्थिक कारण शिक्षाबाट वञ्चित हुन पुगेका विद्यार्थीका लागि छात्रवृत्तिको समेत व्यवस्था गरेको जनाएको छ। साथै उक्त कलेजले विद्यालय तहदेखि स्नातक तहसम्म करिब 3000 विद्यार्थी अध्ययन रहेको जनाएको छ।
ललितपुरको हात्तीवन स्थित लिटिल एन्जल्स स्कुलको खेल मैदानमा अन्तर्विद्यालय जुनियर ओपन टेनिस प्रतियोगिता सुरु भएको छ। भदौ 13 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 145 खेल हुनेछन् भने त्यसमा उपत्यका र उपत्यका बाहिरका गरी 32वटा विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको छ।
प्रतियोगितामा 76 जना छात्र र 68 जना छात्रा सहभागी रहेका छन्। प्रतियोगिताको उद्घाटन गर्दै खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले सरकारले राष्ट्रिय बजेटको करिब 14% खेलकुदका लागि विनियोजन गरेको बताउनुभयो। प्रतियोगितामा 8 देखि 14 वर्ष उमेर समूहका विद्यार्थी सहभागी रहेका छन्।
उप प्रधानमन्त्री तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठले तराईका जिल्लामा बाढी र डुबानका कारण क्षति हुन पुगेका विद्यालय भवनको पुनर्निर्माणमा सरकार लागिरहेको बताउनु भएको छ। उहाँले 2 वर्ष अघि भूकम्पका कारण भत्केका विद्यालयहरूको पुनर्निर्माण हुँदै गरेको अवस्थामा बाढी र डुबानले तराईका विद्यालयमा पुर्याएको थप क्षति र त्यसले विद्यार्थीलाई अध्ययनमा पारेको असरले सरकारलाई दुखित बनाएको उल्लेख गर्नुभयो। क्षति भएका विद्यालयको पुनर्निर्माण, मुलुकको शिक्षा क्षेत्रको सुधारमा सरकारको योजना लगायतका विषयमा उप प्रधानमन्त्री तथा शिक्षा मन्त्री श्रेष्ठसँग गरिएको कुराकानीको अंश अबको प्रस्तुतिमा। डुबानका कारण तराईका विद्यालयहरू डुबानमा परेका छन्। ती डुबानमा परेका विद्यालयहरूको पुनर्निर्माण कहिले हुन्छ? त्यसैगरी पछिल्लो समय नेपालको शैक्षिक गुणस्तर खस्किँदै गएको भन्ने गुनासो पनि आइरहेको छ। यिनै विषयमा कुराकानी गर्न हामी उप प्रधानमन्त्री तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठको कार्यकक्षमा आइपुगेका छौँ। शैक्षिक स्तर सुधारका लागि र बाढी र डुबानबाट प्रभावित विद्यालयहरूको पुनर्निर्माणका लागि उहाँका योजनाहरू के के छन् त, यिनै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
जस्तो अहिले तराईका विभिन्न जिल्लाहरूमा डुबानका कारण, बाढीका कारण चाहिँ विद्यालयहरूमा पनि क्षति पुगेको छ। ती विद्यालयहरूको पुनर्निर्माण र क्षति भएका विद्यालयहरूलाई पुरानै अवस्थामा ल्याइ पुर्याउनलाई यहाँले शिक्षा मन्त्रालयको योजना के छ र कहिलेसम्म चाहिँ यो पुनर्निर्माण भइसक्ला?
यसपटक पनि करिब 30 जिल्लामा प्रभावित भएको छ। विशेष गरेर म पूर्वी मधेस हैन, पूर्वतिरको मधेसमा र पश्चिमतिर पनि बाँके बर्दियातिर पनि डुबान भयो र जसले गर्दाखेरि धेरै धनजनको क्षति भएको छ, अत्यन्त दुःखपूर्वक छ र सरकार अत्यन्त लागि परिरहेको छ यसको बारेमा र राहतको सामग्रीहरू पठाउँदै गऱ्यौँ। र यही सन्दर्भमा अहिले के भने विद्यालयहरू सबै बन्द भएको अवस्था हो र बन्द गरेकै अवस्थामा यो डुबानको बेलामा विद्यालयहरू चल्ने कुरै भएन। र मैले के भनेदेखि मेरो महानिर्देशकलाई के भने अराएको छु, सचिवज्यूलाई भनेको छु, कति विद्यालयहरू डुबानमा परे, कति के अरे अब भत्किएका छन् र के अरे घर घरमा पानी पसेर विद्यार्थीहरूको किताबहरू के अरे पुरा काम नलाग्ने भएको छ भिजेर र नष्ट भएको छ। र यी सारा कुरालाई ध्यानमा राखेर हामीले यथाशीघ्र हामीले जसरी के अरे तीव्रतापूर्वक भूकम्पले भत्काएका विद्यालयहरू बनाउँदैछौँ त्यसको रेकर्ड लिएर हामीले ती अहिले जुन अत्यन्त प्रभावी जिल्लाहरूमा नेपाल सरकारको शिक्षा मन्त्रालयको ध्यान गएको छ। भन्दाखेरि अब विद्यालयहरूमा विद्यार्थीहरूको किताबहरू नभएको अवस्थामा यसलाई कसरी प्रबन्ध गर्ने र अब यो के भनेदेखि कतिपय विद्यालयहरूमा अब त्यहाँ डुबानमा भएको अहिले सेफ साइडमा विद्यालय छ भने त्यो विद्यालयमा के अरे त्यहाँका के अरे पीडितहरू आएर बसेको अवस्था पनि छ। त्यसले गर्दा यी विद्यालयहरूको हामीले यथाशीघ्र तथ्याङ्क लिएर हामीले ती प्रभावित क्षेत्रका शिक्षा अधिकारीहरूलाई भनेका छौँ र यथाशीघ्र के अरे हामीले तथ्याङ्क पठाऊ।
हजुर, अहिले यो पछिल्लो समय चाहिँ नेपालको शैक्षिक गुणस्तर निकै खस्कँदै गएको छ भन्ने गुनासो आइरहेको छ। अब यहाँको चाहिँ यो शैक्षिक क्षेत्र सुधारका लागि के योजना छन्?
होइन, के भनेदेखि यो शैक्षिक क्षेत्र खस्किएको आजको दिनमा मात्रै होइन, अलि धेरै पहिलेदेखि खस्कँदै खस्कँदै आउँदा यहाँसम्म आइपुगेको छ। र मान्छेहरूको के भन्दाखेरि र हिजोको अवस्था र आजको अवस्थामा धेरै फरक छ। हिजोको अवस्थामा के अरे सामुदायिक विद्यालयहरू मात्रै थियो, कम विद्यालय थियो। अहिले कम्पिटिसन भयो के भने सामुदायिक विद्यालयहरू पनि त्यति नै फर्स्ट आए, त्यति नै आए। यो 7 सालपछि, 7 सालभन्दा पहिला विद्यालयहरू थिएन। 7 सालपछि, 7 सालको जनक्रान्तिपछि के भनेदेखि अनि मान्छेहरूले के अरे अब विद्यालयहरू स्थापना हुन थाले। 7 साल, 8 साल, 9 साल, 10 साल हुँदै क्रमिक रूपमा गएर र विद्यालयहरू बन्दै गएर के अरे पहिला सामुदायिक विद्यालयको पढाइ पनि राम्रो थियो र गुरुहरू पनि राम्रो थियो र के भनेदेखि विद्यार्थीहरू पनि अनुशासित थिए, राम्रोसँग पढ्थे, गुरुको मर्यादा गर्थे, सारा कुराहरू थियो। अब हुँदै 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 जाँदा अब यो हामीले 46 सालपछि र यो हामीले पहिला पनि शिक्षा नीतिमा परिवर्तन ल्याउने भनेका थियौँ र 46 सालपछि अहिले के भनेदेखि व्यापक मात्रामा र बिचबिचमा धेरै के अरे निजी विद्यालयहरू बोर्डिङहरू खुले र के भने बोर्डिङहरूले अलिकता मिहिनेत गरेर पढाइको स्तर राम्रो गराए र के भनेदेखि यतापट्टि सामुदायिक विद्यालयको स्तर घट्दै गयो भन्ने कुरा आइरहेको अवस्था छ र सामुदायिकमा के भने विद्यार्थीहरूको पनि कमी देखिएको अवस्था छ र के भनेदेखि हामीले केही विद्यालयहरूले अत्यन्त राम्रो गरेका विद्यालयहरू पनि छ, सामुदायिक पनि यही काठमाडौँमा पनि छ, विभिन्न ठाउँमा पनि छ र विद्यालयको गुणस्तर एकदम राम्रो गर्नुपर्छ भन्ने मेरो मान्यता हो र यसमा कुनै कम्प्रोमाइजिङ गर्न हुँदैन। विद्यालयहरूको पढाइको स्तर राम्रो हुनु पर्यो, गुरुवर्गहरूले एकदम पङ्क्चुअल हुनु पर्यो र पाठ्यक्रममा पनि हामीले विकास गर्नु छ। र हिजो जस्तो अब कोरा शिक्षाले हुँदैन, कोरा शिक्षाले मात्रै हुने भएदेखि पहिला पहिला के थियो भने पढे लेखेको मान्छे कम थिए, एसएलसी पास गर्ने साथ जब पाउँथे, केही नपाए के अरे एउटा प्राइमेरी स्कुलमा मास्टर पाउँथे। र अहिले के भनेदेखि यति के अरे पढे लेखेका के अरे हाम्रा के अरे नेपालीहरू भए, नेपाली जनताहरू भए, तीलाई सब अब नेपाल सरकारको जागिरमा पनि अब ठाउँ छैन। अब के भनेदेखि अब हामी के भने व्यावसायिकतर्फ लाग्नुपर्छ। हाम्रो टुरिज्म छ, टुरिज्मको लागि के भनेदेखि बाहिर जानेलाई पनि हामीले कुक बनायौँ भनेदेखि, राम्रो के अरे वेटर बनायौँ भनेदेखि हामीले अब दक्ष जनशक्तिको उत्पादन गर्नुपर्छ। हाम्रो पुनर्निर्माण गर्ने बेला हो। र के केही हजार हाम्रा के भन्दाखेरि अब यो अस्थायी टिचरहरू छ, अस्थायी टिचरहरूको समस्याको समाधान गर्नेतर्फ अब म के अरे एकदम कार्यक्रम बनाएर शिक्षा नियमावलीमा परिवर्तन गरेर अब अलिकता के अरे मानवीय हिसाबले आफ्नो जीवन बिताइसक्यो टिचरको रूपमा, अब उहाँहरूलाई के भन्दाखेरि यत्तिकै घर जा भन्नु पनि भएन।
मैले यहाँलाई त्यही सोध्न लागेको, जस्तै अहिले शिक्षक अस्थायी शिक्षकहरूले आन्दोलन गरिरहेका छन् स्थायीको माग गर्दै, यिनीहरूको व्यवस्थापनको विषयमा यहाँले अलिकति भन्नुभयो। अब उनीहरूलाई चाहिँ अब उचित रूपमा चाहिँ अब भनौँ न अझ व्यवस्थित रूपले व्यवस्थापन गर्न चाहिँ कसरी सकिन्छ?
होइन, त्यसैले त के भनेदेखि उहाँहरू पहिला अब एक थरी के भनेदेखि अस्थायी टिचरहरूले परीक्षा दिने, एक थरीले गोल्डन ह्यान्डसेकमा जाने उहाँहरू के अरे त्यो हिसाबमा उहाँहरू तयार भएकै अवस्था हो। अहिले के अरे हाम्रो गभर्मेन्ट चेन्ज भएर आइसकेपछि शेरबहादुरजी प्रधानमन्त्री, म गोपालमान श्रेष्ठ के अरे शिक्षा मन्त्री, उप प्रधानमन्त्री भई आइसकेपछि उहाँहरूको अलिकता मनोबल बढेछ। यो बेलामा के भने हाम्रो दर्द, हाम्रो कुरा बुझ्ने नेताहरू अहिले सत्तामा आए, शिक्षा मन्त्रालय लियो, मुलुकको प्रधानमन्त्री भयो र कङ्ग्रेसले नै अर्थ मन्त्रालय लिएको हुनाले उहाँहरूले के भन्दाखेरि होइन होइन, हामी त्यो बेलामा बाध्य भएर यस्तो यस्तो गर्नु पर्यो, तर हामीलाई एकचोटि त्यो बेला के थियो भने परीक्षा रोज्ने के अरे जति पनि अस्थायी टिचरहरू थियो, पास भयो भने उनी थाहै हुने, पास भएन फेल भयो भने ऊ के अरे रिस्क कभर गरेर केही नपाउने। त्यो एउटा के अरे के भन्दाखेरि उनीहरूलाई एउटा अब चाके थाप्ने जस्तो के, अब के अरे पास नहुने भएन भने त उसको त के अरे पास भयो भने त के भनेदेखि ऊ भइहाल्यो, भएन भने के अरे उसले केही नपाउने अवस्था थियो। त्यसमा उहाँहरूलाई असाध्यै के भने मर्का पऱ्यो भनेर उहाँहरू आउनुभयो हामी भएको हप्ता दिनपछि। अनि मैले भने ठिकै छ, तपाईँहरूको कुरा कति जायज छ त्यसलाई म एकोमोडेट गर्न कोसिस गर्छु भन्दा भन्दै केही साथीहरू र अनसन पनि बसे, आमरण अनसनमा बसे। त्यही बेलामा हामीले त्रिपक्षीय बसेर हाम्रो मन्त्रालय अनि अनसनकारी अस्थायी टिचरको प्रतिनिधि र महासङ्घ बसेर एउटा के अरे हामीले बनायौँ। त्यही बनाएको त्यसैलाई के अरे कार्यान्वयन गर्नतर्फ म अगाडि बढिरहेको छु। त्यति बेला सम्झौता गरिसकेपछि र हामीले के अरे अर्थ मन्त्रालयसँग सहमति लिनुपर्छ। अर्थ मन्त्रालयसँग सहमति माग्दाखेरि उहाँहरूले के भनेदेखि यो दिन नसकिने भनेर फिर्ता गरिदिनु भयो र यो गम्भीरतालाई बुझ्नु भएन। र त्यो बेलामा प्रधानमन्त्री मेरो बिचमा र के अरे अर्थमन्त्रीको बिचमा समझदारी भइसकेको थियो, तर त्यहाँको के अरे अब कर्मचारीहरूले थाहा नपाएका हुनाले फिर्ता पठाइदियो। त्यसपछि फेरि के अरे त्यसलाई फेरि के अरे कुराकानी गरेर त्यसको सहमति ल्याउनलाई अलिकति समय लाग्यो। यता के अरे अब परीक्षाको के अरे डेट नजिक आइसकेको अवस्था थियो। त्यसले गर्दाखेरि मैले के भनेदेखि मैले सारा अनुरोध गरेर अनि हाम्रो के अरे शिक्षा मन्त्रालयको आग्रहमा अर्थ मन्त्रालयले पनि सहमति दिएर र कानुन मन्त्रालयबाट पनि सहमति लिएर मैले त्यसको बारेमा संशोधन गर्न के भन्ने संशोधन प्रस्ताव के भने क्याबिनेटबाट पास गराएर मैले के भनेदेखि संसदमा दर्ता गराइसकेको छु। यो भइसकेपछि सबैले एकचोटि परीक्षा दिने मौका पाए, सबैले पाए। अब कसैले दिँदै दिँदा भने त उसलाई के अरे कम्पल्सन छैन। अब त्यो क्राइटेरियामा परेको जतिले सबैले पाउँछ। र त्यसमा के भने यो अर्थ होइन कि अब सबै अस्थायी टिचरहरूलाई अटोमेटिक थाहै गराएको होइन। यहाँ कमेन्ट आयो कहिले कति कति यदि त के अरे पत्र पत्रिकाले कमेन्ट गरे, अब के अरे शिक्षा मन्त्री नै गुणस्तरको अब के भने खिलाफमा भनेर, त्यस्तो होइन। र क्वालिटी भएको योग्य टिचरहरू सक्षमहरू पास गर्छन्, उनीहरू थाहै हुन्छ। जो के अरे सक्दैनन् उनीहरू के अरे असफल भए भने असफल भएकोलाई हामीले के अरे गोल्डन ह्यान्डसेक गरेर उहाँहरूलाई के भनेदेखि एकमुष्ट पैसा दिएर उहाँहरूलाई हामीले समय कति समय काम गरेको हो त्यसलाई हेरेर गर्ने भनेर हाम्रो अब मन्त्रालयको तर्फबाट र हाम्रा भाइहरू के अरे सहसचिवहरूले जो एग्रिमेन्ट गर्नुभएको छ त्यही अनुसार हामी अगाडि बढ्ने।
जस्तो अहिले चाहिँ यो शिक्षकहरू छन् जो गुरुहरू पनि भनिन्छ, उहाँहरू चाहिँ पार्टीगत राजनीतिमा लाग्ने, त्यसले गर्दाखेरि पनि शैक्षिक गुणस्तर खस्कँदै गएको भन्ने पनि छ। उनीहरूलाई चाहिँ कक्षा लिने वातावरण बनाउन यहाँले चाहिँ के
अब म त के भने गुरुवर्गलाई के आग्रह गर्छु भने तपाईँहरूलाई धेरै फेसिलिटेट गरेको छ नेपाल सरकारले, अरू अरू कर्मचारी सरह नै तपाईँहरूलाई मान्यता दिएको छ।
तपाईँहरू इमान्दारपूर्वक भएर यो पेसालाई मर्यादित पेसा हो, तपाईँहरूले मूल पेसा भनेर लाग्नु पर्यो। दिलो ज्यानले तपाईँहरूले पठन पाठन गराउन पर्यो, ठग्दिन भएन, मेरो आग्रह छ।
मन्त्रीज्यू, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जस्तो यहाँ उपप्रधान तथा शिक्षा मन्त्रीको रूपमा हुनुहुन्छ, सरकारले भनौँ या यहाँले यो शिक्षा क्षेत्रको सुधारको लागि के कस्तो योजना तयार पार्नु भएको छ?
होइन, अहिले के भने मैले भने यो सङ्क्रमण काल हो। हेर्नुहोस्, अहिले हामीले के भने तल्लो तह यो के अरे यो स्थानीय तहमा अब चुनाव भइसकेको अवस्था छ। 6वटा प्रदेशमा चुनाव भइसक्यो, 2 नम्बर प्रदेशमा अब असोज 2 गते चुनाव हुन्छ। हामीले सबै कर्मचारीहरू शिक्षाबाट खटाउनु परेको छ, खटन पटन गर्नु परेको छ र उहाँहरूलाई के भनेदेखि त्यहाँ पठाएर हाम्रो शिक्षाको पहुँच हरेक गाउँपालिकामा र नगरपालिका हुन्छ र त्यो जनप्रतिनिधिसँग रहेर उसको के अरे अन्तर्गत रहेर त्यहाँको शिक्षाको सुधार गर्न मैले निर्देशित गरेको छु। रामेश्वरजी, र तपाईँलाई धन्यवाद छ।
हस् मन्त्रीज्यू, यहाँले अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो सँगै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। हवस् त, कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। अर्को हप्ता शिक्षा क्षेत्रका सम्पूर्ण सामग्री समेटेर कार्यक्रम शिक्षा सरोकारमा उपस्थित हुनेछौँ। व्यावसायिक शिक्षाका लागि हाम्रो एक प्रयास पनि हो कार्यक्रम शिक्षा सरोकार। कार्यक्रम शिक्षा सरोकारका सम्बन्धमा कुनै सुझाव, सल्लाह र जानकारी भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर 5010806 र 5010817मा इमेल ठेगाना mtvmountain@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।